सो कोकोमो मोडल भनेको के हो अनि यसलाई कसरी यसको न्युमेरिकल्स गर्न सक्छौँ त्यो आज हेर्छौँ हामी। कोकोमो मोडलको फुल फर्म चाहिँ कन्स्ट्रक्टिभ कस्ट मोडल हो। सो कन्स्ट्रक्टिभ कस्ट मोडल भन्दाखेरि कुनै पनि प्रोजेक्ट कन्स्ट्रक्ट गर्नलाई कति कस्ट लाग्यो त्यो इस्टिमेट गर्नलाई बनाएको मोडल हो यो कोकोमो मोडल। कोकोमो मोडलको तिनवटा मोडल छ। सो त्यो मोडलहरू के के हो भन्दाखेरि कोकोमो मोडलको मोडलहरू भनेको एउटा बेसिक, त्यस पछाडि बेसिक पछाडि इन्टरमिडिएट अनि लास्टमा डिटेल्ड भनेर तिनवटा मोडल छ। सो अहिले चाहिँ हामी यसको बेसिक मोडलमा बसेर काम गर्छौँ। बेसिक मोडलमा कसरी पर्फर्म हुन्छ सबै त्यो अहिले हामी त्यो हेर्छौँ, इन्टरमिडिएट र डिटेल हेर्दैनौँ हामी। सो बेसिक मोडलको लागि हामीलाई चाहिन्छ के चाहिन्छ भन्दाखेरि हामीलाई फर्स्टमा क्वेसन चाहिन्छ। सो क्वेसनमा हेर्दाखेरि हामीसँग के छ, के निकाल्नु भनेको छ, calculate the effort, development time, productivity and average staff size भनेर भनेको छ। अनि अगाडि के दिएको छ भन्दाखेरि 55 kilo lines of code रहेछ भनेर दिएको छ है यो प्रोजेक्टमा। त्यो अरू बाँकी हेरिराख्नु पर्दैन। सो त्यसको लागि हामीलाई फर्मुला चाहिन्छ। फर्मुला जुन मैले यहाँ राखिरहेको छु, डेभलपमेन्ट एफोर्ट भनेको छ, यो एफोर्ट, त्यसको लागि फर्मुला डेभलपमेन्ट एफोर्ट भनेको चाहिँ ए इन्टु साइजको पावरमा बी। यो ए भनेको चाहिँ कन्सट्यान्ट भ्याल्यु हो जुन चाहिँ हामीलाई अलरेडी गिभन हुन्छ, त्यो चाहिँ हामीलाई यादै हुनुपर्छ। अनि यो साइज भनेको चाहिँ यो 55 kilo lines of code, 55 kilo lines of code भन्नुको मतलब 55,000 लाइन्स अफ कोड छ भनेको यो प्रोजेक्टमा, बुझ्यो। सो यो साइजमा चाहिँ यो 55 राखिदिने, which is the lines of code, numbers of lines of code. अनि त्यस पछाडि डेभलपमेन्ट टाइममा सी, यो सी एबिसिडी भनेको चाहिँ कन्सट्यान्ट भ्याल्यु है, सो अहिले म दिन्छु। अनि त्यस पछाडि C into effort to the power D, staff size भनेको यो effort divided by time, productivity भनेको साइज डिभाइडेड बाई एफर्ट। यो साइज भनेको यो माथिको साइज जस्तै 55 kilo lines of code. त्यस पछाडि अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीसँग यो हुन्छ, के हुन्छ भन्दाखेरि कुनै पनि प्रोजेक्ट हाम्रो तिन टाइपमा डिभाइड भएको हुन्छ। के के भन्दाखेरि अर्ग्यानिक, सेमी डिट्याच र इम्बेडेड। अब यसमा के कसरी छुट्याउने त अर्ग्यानिक हो कि सेमी डिट्याच हो कि इम्बेडेड भनेर भन्दाखेरि यो हामीलाई किलो लाइन्स अफ कोड जुन दिएको हुन्छ नि त्यो हेरेर हामीले सेमी अर्ग्यानिक, सेमी डिट्याच हो कि इम्बेडेड भनेर थाहा पाउनुपर्छ। सो अर्ग्यानिक हुनको लागि हामीसँग हुनुपर्छ 2 to 50 kilo lines of code, अनि सेमी डिट्याच हुनको लागि 50 to 300 kilo line of code हुनुपर्छ। अनि इम्बेडेड हुनको लागि हामीसँग अब मान्दैन त यार यो त, अब इम्बेडेड हुनको लागि हामीसँग के हुनुपर्छ भन्दाखेरि मोर देन, यो युज गरौँ, more than 300 kilo lines of code हुनुपर्छ। सो म फेरि एकचोटि भन्छु, यदि क्वेसनमा किलो लाइन्स अफ कोड त दिएको हुन्छ, number of lines of code, so त्यसमा 2K देखि 50K सम्म परेको छ भने अर्ग्यानिक भयो, 50K देखि 300K सम्म परेको छ भने सेमी डिट्याच भयो, अनि 3000K sorry 300K भन्दा माथि भयो भने त्यो इम्बेडेड भयो। अनि त्यसमा राख्ने भ्याल्युहरू यो एबिसिडी चाहिँ यो जुन माथि छ नि त्यसको भ्याल्यु चाहिँ यो छ हो। यो चाहिँ कन्सट्यान्ट हो, यो कहिले पनि चेन्ज हुँदैन, जहाँ पनि यही युज हुन्छ। सो अब क्वेसनको अनुसार हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि हाम्रो क्वेसनमा 55 kilo lines of code छ, which means कुनमा पर्यो, सेमी डिट्याचमा पर्यो। अब हाम्रो यो जहाँ जहाँ एबिसिडीको भ्यालु आउँछ नि, यो सेमी डिट्याचवाला एबिसी एन्ड डीको भ्यालु युज हुन्छ, बाँकीको यो माथि र तलको हुँदैन। सो अब हामी पर्फर्म गरौँ हाम्रो क्यालकुलेसन। गिभन साइजलाई गिभनमा के छ हाम्रो, फर्स्टमा Size equals to 55 kilo lines of code हो। त्यस पछाडि फर्स्टमा हाम्रो के निकाल्ने? फर्स्टमा हामी निकाल्छौँ डेभलपमेन्ट एफर्ट, जसलाई हामी ई भनेर रिप्रेजेन्ट गर्छौँ। यसको फर्मुला छ हामीसँग A into size to the power B। यहाँबाट चाहिँ सोल्युसन है। त्यस पछाडि ए भनेको कति छ? ए भनेको हाम्रो यो के हो? सेमी डिट्याच हो कि होइन? यहाँ के लेख्ने भन्दाखेरि एकछिन है, यसमै लेख्यौँ, यति भएर सेमी डिट्याच्ड हो भनेर लेख्ने। सिन्स यो सेमी डिट्याच्ड हो, हामीले एमा के कति कुन भ्याल्यु युज गर्छौँ? 3 भ्याल्यु युज गर्छौँ। यो 3 भ्याल्यु किन भन्दा यो सेमी डिट्याच्ड हो। अब यहाँ ए को सट्टामा 3 टाइम्स साइज कति छ हाम्रो? 55, अनि बी को भ्याल्यु कति लेख्ने? यो सेमी डिट्याचको बीमा कति छ? 1.12, 1.12। त्यस पछाडि यो क्यालकुलेट गर्दाखेरि भ्याल्यु आउँछ 266.88, 266.88। एफोर्टको हाम्रो यो युनिट हुन्छ PM, which is person month. So त्यस पछाडि हामी निकाल्छौँ डेभलपमेन्ट टाइम, जसलाई टी भनेर रिप्रेजेन्ट गर्छौँ। अनि यसको फर्मुला छ हाम्रो, यहाँ माथि के लेखाएको छ फर्मुलामा? डेभलपमेन्ट टाइम भनेको सी इन्टु ई को पावरमा डी। सी भनेको कन्सट्यान्ट, ई भनेको भर्खर निकालेको एफर्टको पावरमा डी भनेको पनि कन्सट्यान्ट। सो यसमा सीको भ्याल्यु कुन राख्ने? सेमी डिट्याचमा कति छ? 2.5। सीको चाहिँ सबैको 2.5 नै छ है। अनि एफोर्टको भ्याल्यु कति आएछ भर्खर? 2.6, सरी 266.88। अनि पावरमा डीको भ्याल्यु कति छ? 0.35। यो चाहिँ याद हुनुपर्छ है, एबिसिडीको भ्याल्यु सबैको याद हुनुपर्छ। यो गर्दाखेरि कति आउँछ एन्सर भन्दाखेरि यसको आउँछ 17.66। टाइम भनेपछि अभियसली मन्थ्समा आउँछ, सो यसको युनिट मन्थ्समा। त्यस पछाडि हामी निकाल्छौँ स्टाफ साइज। स्टाफ साइजलाई एसले रिप्रेजेन्ट गरौँ। स्टाफ साइज भनेको effort divide by time equals to effort भनेको कति आएको छ हाम्रो? 266.88 डिभाइडेड बाई टाइम भनेको 17.66, which gives us कति दिन्छ? 15.11। सो अब यो स्टाफ साइज भने पछाडि 15.5जना मान्छे भन्न त मिल्दैन, त्यही भएर यसलाई राउन्ड अफ गरेर के भन्ने भन्दाखेरि राउन्ड अफ गरेर यसलाई 15 पर्सन्स भनिदियौँ हो। त्यस पछाडि हाम्रो लास्टमा हाम्रो के निकाल्नु छ? प्रोडक्टिभिटी। सो प्रोडक्टिभिटीलाई पीले रिप्रेजेन्ट गरौँ अनि यसको फर्मुला छ size divided by time taken हो, त्यही हो होइन? साइज डिभाइड बाई टाइम होइन, साइज डिभाइड बाई एफर्ट हो। भने पछाडि 55 डिभाइडेड बाई एफर्ट कति निस्किएको छ? 266.88, 266.88 प्लस जुन चाहिँ हुन्छ हाम्रो 0.26, सरी 206। यसको युनिट हुन्छ kilo line of size. Size भनेको यो साइजको युनिट के हो? किलो लाइन अफ कोड हो। भने एफोर्टको के थियो? पर्सन्स मन्थ। त्यही भएर यसको युनिट के भयो? Kilo line of code per persons month भयो। सो यति मात्र हो हामीलाई चाहिने। सो एकचोटि फेरि सर्टमा रिभाइज गरिदिन्छु। कोकोमो मोडलको हाम्रो तिनवटा टाइपको मोडल छ, बेसिक, इन्टरमिडिएट र डिटेल्ड। सो हामी चाहिँ अहिले बेसिकमा मात्र बसेर काम गर्छौँ हो। सो त्यस पछाडि क्वेसनले भनेअनुसार क्वेसनले हामीलाई किलो लाइन अफ कोड दिएको हुन्छ, जुन चाहिँ साइज अफ the project हो। त्यस पछाडि के के निकाल्ने भन्दाखेरि effort, development time, productivity and size of staff हो। क्वेसनमा यति चारवटा मात्रै सोध्छ, योभन्दा बढी सोध्दैन। सो त्यसको लागि हामीसँग छ फर्मुला। सो त्यस पछाडि हाम्रो मेन स्टेप जुन चाहिँ हाम्रो सल्युसन गर्दाखेरि हेर्नुपर्ने हुन्छ त्यो हो अर्ग्यानिक हो कि सेमी डिट्याच हो कि इम्बेडेड हो प्रोजेक्ट भनेर हो। प्रोजेक्टको टाइप तिनवटा type. So kilo line of code दिएको छ, त्यो अनुसार हामीले कुन प्रोजेक्ट हो त्यो छुट्याउन सक्छौँ। 55 kilo line of code भने पछाडि अभियसली सेमी डिट्याचमा पऱ्यो। अब यो एबी र सिडीको भ्याल्यु चाहिँ हामी यो सेमी डिट्याचवाला युज गर्छौँ यो फर्मुलामा। अब डेभलपमेन्ट एफर्ट, यसमा अलिक देखेन क्या हो। सो डेभलपमेन्ट एफर्टको फर्मुला हालेर एबिसिडीको भ्यालु यो हाल्यो, यो निस्क्यो। टाइमको फर्मुला हालेर यो निस्क्यो, स्टाफ साइज हालेर यो, प्रोडक्टिभिटी हालेर यो, अनि यहीँ हाम्रो प्रोजेक्टको समाप्त भयो। धन्यवाद।